म पढ्नु पाइनँ, गाउँमा खेल्नु पाइनँ। नमस्कार, यसको लागि चाहिँ भनेदेखि हजुरहरूलाई म सहयोगमा सहयोग मेरो छोराको लागि चाहिँ अब उपचार खर्चको लागि हजुरहरूले चाहिँ सहयोग गरिदिनु भयो भने यस्तो छोरो रहेछ भनेर भन्ने हिसाबले हजुरहरूले गरिदिनु भयो भने मेरो छोराको उपचार हुन्छ।
यो म क्षमा चाहन्छु, म अलिक मेरो भक्कानिएको छु, किनभने यो अजय बाबुको अनुशासन देखेर त्यो रुमाल झिक्नु त्यो एउटा गोजीमा थियो। मलाई उहाँले मैले यता जाउँ भाइ भनेको ठाउँमा काम छोडेर अर्कोलाई जिम्मेवारी दिएर को दिदी चाहिँ मेरो भाइबारी पर्नुहुन्छ, उहाँले फोन गर्नुभएछ। अनि पछि मैले फोन गर्दा त अझै त यस्तो भयो भनेर अनि त्यहाँबाट भेट भयो। हामी चाहिँ भेट त अघि नै हुन्थ्यौँ, तर यो बाबुको चाहिँ पुनर्जीवन होस् भन्ने कामना म सम्पूर्ण नेपाली मात्रै नभएर हाम्रो नेपाली ल्याङ्ग्वेज नबुझ्नेहरूलाई कसैले ट्रान्सलेटर गरेर पनि सुनाइदिनु होला भन्ने मेरो कामना छ कि यो बाबुलाई मैले बाबु हरेस नखाऊ है हामी छौँ भन्दा हरेस त म खान्न, मैले आखिरी एकचोटि मर्नै पर्थ्यो तर छिटै मर्ने रहेछु, अरुलाई खुसीनै पारेर मरुला भनेको थिएँ भन्दाखेरि म झनै भक्कानी। त्यसो भएर म मेरो लागि अहिलेसम्म मैले केही पनि मागेको छैन।
नमस्कार, स्कट नेपाल अनलाइन टिभी हाम्रो युट्युब च्यानल अनि scotnepal.com हाम्रो फेसबुक पेजलाई हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, हामी यो ठाउँमा कहिले कलाकारहरू बोलाएर गीत गाउन लगाउँछौँ यो रोधीघरमा, कहिले हामी समाजसेवीहरूलाई यही ठाउँमा राखेर सम्मानका कार्यक्रम गर्छौँ, यही ठाउँमा कहिले हामी विभिन्न आर्थिक चपेटामा परेर विभिन्न रोगबाट ग्रसित भएर हस्पिटलको बेडमा जीवन र मृत्युसँग छटपटाइरहेका, पीडामा पिल्सिएका त्यस्ता पीडितहरूलाई लिएर आउने गर्छौँ। आजको बसाइमा पनि हामीले त्यस्तै एकजना पीडित परिवारलाई यहाँ ल्याएका छौँ। विषय एकदम गम्भीर छ दर्शक महानुभावहरू, तपाईहरूले यो भिडियोलाई पुरा हेरिदिनुहोला। आफ्नो खेलको क्षेत्रबाट केही गर्छु भनेर जब अहिले 18 वर्ष पुरा भएका युवा आफू 6 वर्षको उमेरदेखि नै एकदमै लागि परेर यो समाजलाई केही दिन्छु, आफ्नो देशलाई चिनाउँछु भनेर लागिरहन्छ, तर उही युवामाथि दैवको खेल भनौँ या त नियतिको झेल भनौँ, ठुलो वज्रपात पर्छ। हो, आज त्यस्ता पीडित व्यक्तिलाई मैले निम्त्याएको छु आजको बसाइमा। भोजपुर जिल्ला षडानन्द नगरपालिका 8 स्यामिङ स्थायी घर भई हाल नारायणटार जोरपाटीमा बसोबास गर्ने राष्ट्रिय जुनियर खेलाडी अजय तामाङ, उहाँ 18 वर्षको मात्रै हुनुभयो। उहाँलाई बोनम्यारो भएको छ अहिले र उहाँको आर्थिक अभावका कारणले उपचारमा धेरै कठिनाई भइरहेको छ र उहाँसँग उहाँका पिता प्रेमबहादुर तामाङ पनि आउनु भएको छ। अहिलेलाई उनै पीडित अजय तामाङ र उनका बुबा प्रेमबहादुर तामाङलाई स्वागत गर्न चाहन्छौँ हामी। स्वागत छ अजय भाइ तपाईँलाई स्कट नेपाल अनलाइन टिभीमा।
हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई।
यो तपाईँको मास्क अलिकति खोलेर बोलिदिनु होला, हाम्रा दर्शक महानुभावहरूलाई देखाइदिनु होला।
हुन्छ, अब यो मास्क चाहिँ यस्तै यो रोगको कारणले नै लगाइराख्नु पर्ने हुन्छ। त्यसैले अब यो घरमा बस्दाखेरि, अब हस्पिटलतिर बस्दाखेरि अब 24 घन्टा लगाइराख्नु पर्ने नै हुन्छ। अनि एकदमै यो इन्फेक्सनको कारणले गर्दा अब यसरी पन्जाहरू अब एकदमै फुल सबै लाएर नै बस्नुपर्छ। अब क्यापहरू भयो, मास्कहरू भयो, अब यसरी सबैजना हुँदाखेरि यसो खोल्नु चाहिँ नमिल्ने भन्नुभएको छ डक्टरले।
भाइ 18 वर्षको हुनुभयो, तपाईँ एक खेलाडी पनि हुनुहुन्छ, उसु खेलाडी है। कसरी यस्तो भयो, कति भयो यो बोन म्यारो देखिएको तपाईँको शरीरमा?
म चाहिँ अब ट्रेनिङतिर लागिरहन्थेँ, अब पढाइ पनि गरिरहेको छु। अनि म अब यसरी नै एउटा स्कुलतिर खेलाइ पनि रहेको छु। अब त्यस्तै गर्दा गर्दै अब एक्कासी ज्वरोहरू आउनु थाल्यो। एक्कासी ज्वरो आउनु थालेपछि अनि यता मेरो आफ्नै ठुलो मम्मीले हस्पिटलमा चेक गराउँदाखेरि अनि एकदमै रगत कम भएको अवस्था देखियो। अनि डक्टरले चाहिँ अब यसरी हस्पिटल जानु यस्तो ठाउँमा हुँदैन भन्ने भन्नुभयो। अनि जाँदाखेरि 81 नै आइसियुमा नै भर्ना गर्नु पर्यो। अनि अहिले चाहिँ यस्तो यो रोगसँग अब यसो लडिरहेको म 3 महिना जति 2 महिना जति हुन लाग्यो।
बोन म्यारोले खासमा के गर्ने रहेछ? शरीरमा हुन्छ नि एक प्रकारको कमजोरीपन हो कि अथवा कस्तो महसुस हुँदो रहेछ तपाईँको अनुभवमा?
हजुर, यो बोन म्यारोको रोग चाहिँ एकदमै जिउलाई एकदमै थकित र एकदमै गल्ने अनि आँखाहरू अलिक कमजोर कमजोर बनाउने अनि थोरै यसरी बोल्दामा अनि हिँड्दामा अब केही एक्टिभिटिजहरू गर्दामा एकदमै जिउहरू गल्ने अनि हातहरू काम्ने, खुट्टाहरू काम्ने त्यस्तो हुने अनि व्हाइट ब्लडहरू सबै एकदमै कम हुने। अब जस्तै 1.5 लाखदेखि 4 लाखसम्म हुनुपर्ने रगत 10,000मा आएको छ। अब त्यसरी एकदमै 3 डेज 4 डेज पछि हालिराख्नुपर्ने। ओममा 35 डेज जति बस्यो। अनि फेरि त्यता चाहिँ बोन म्यारोको डक्टरहरू धेरै हुनुहुन्न रहेछ, यो नेपालमै धेरै हुनुहुन्न रहेछ। अनि टिचिङमा एकजना हुनुहुन्न रहेछ डक्टर अन्जन भन्ने। अनि उहाँले चाहिँ मलाई यता ओममै आएर हेर्नुहुन्छ। अब दिनमा जस्तै एकचोटि हुन्छ कि दुईचोटि हुन्छ कि उहाँ एकदमै आएर आइसियुतिर आएर अब यसरी बेडतिर आएर हेरिराख्नुहुन्छ। अनि उहाँले एकदमै जस हेर्नु चाहिँ भइरहेको छ। अनि त्यही हस्पिटलको बेडको एकदमै भाडा एक्सपेन्सिभ भएर अहिले घरतिरै बस्ने इन्भाइरोमेन्ट बनाइरहेको छौँ।
तपाईँको मुखमा मास्क लगाउनु होला, तपाईँलाई धेरै गाह्रो भएको छ, बोली पनि कामिराखेको छ, हामीले अनुमान गर्न सक्छौँ। र म तपाईँको बुबासँग कुरा गर्छु। उहाँको बुबा हुनुहुन्छ आदरणीय दर्शक महानुभावहरू प्रेमबहादुर तामाङ। तपाईँलाई पनि स्वागत छ स्कट नेपाल अनलाइन टिभी।
नमस्कार सबै अब देश विदेशमा भएका लगायत सबै दाजुभाइ तथा दिदीबहिनी दाजुभाइ चाहिँ सबैलाई नमस्कार।
तपाईँ अहिले छोरालाई लिएर काठमाडौँमा बस्नु भएको छ। अब तपाईँबाट बुझ्न चाहन्छौँ हामी, हस्पिटलमा अहिलेसम्म कति खर्च भयो छोराको उपचारमा र उपचार कहाँसम्म पुगिरहेछ, अलिकति बताइदिनुहोस् न।
हजुर, यो उपचार चाहिँ अब खासै भन्ने हो भने अहिलेसम्म चाहिँ अब 6-7 लाखको हाराहारीमा पुग्यो। अब स्टार्टिङ भनेको चाहिँ भनेदेखि अब यो रोगको अप्सन भनेको क ख ग घ को अप्सन हुँदो रहेछ। घ को अप्सन भनेको एकदमै तल्लो स्तरको, क अप्सन भनेको बोन म्यारो ट्रान्सफर गर्नुपर्ने। अब खर्चको स्थानमा हो भने घ को 4 लाख, ग को 8 लाख, ख को 12 देखि 15 लाख, क को चाहिँ 25 देखि 30 लाख सम्मको ऊ भन्नुभएको छ। त्यो अप्सन चाहिँ भनेपछि हाम्रो पैसा चाहिँ ब्यालेन्सहरू भयो भने तपाईँको ख र क गर्दाखेरि हुने, तर अप्सन भनेको चाहिँ अब हाम्रो पैसा भएन भने गमै गर्दा पनि खमै गर्दा पनि हुन्छ, पैसा नभएको कारणले त्यो रोकावट मात्रै हो। तर त्यो गर्दै जाँदाखेरि एउटा अप्सनलाई 3 महिनादेखि लिएर 6 महिनासम्म लाग्ने त्यो रिपोर्टहरू तयार यदि थाहा हुनुलाई। र हाम्रो सल्लाह चाहिँ अब पैसा अब 6-7 लाख गइसक्यो, यदि पैसा भयो भने डक्टरले चाहिँ भनेदेखि ख र क गर्दा नै राम्रो हुन्छ। हामीले पछाडि बुझ्दै जाँदाखेरि अब हामीले समय पनि लाई पनि अब सबै चारवटै अप्सन हामीले गर्नु चाह्यो भने लास्टमा कमै पुग्नुपर्ने अवस्था जस्तो देखाउनु भएको छ। र यदि अब यस्तै पैसा चाहिँ भनेदेखि हाम्रो डोनेसन दायाँ बायाँ यताउता भयो, यस्तै दुःखको कुराहरू अब धेरै कुरा त के गर्ने, यस्तै भयो भने तपाईँको अप्सनमै अब उपचार गरौँ भनेर भन्ने सल्लाह पनि भइरहेछ। हस्पिटलको पेपरबाट उहाँको साइन अनुसार नै 35 लाख लाग्छ भनेर तोकिदिनु भएको छ। इन्डियातिर जाँदा पनि 18 लाखको आइसी चाहिँ तयार गर्नु भनेर भन्नु पनि भयो। डाक्टर रञ्जनको बोस पनि आउनु भएको थियो, वीर हस्पिटलमा भेट्यौँ हामीले नम्बर पाएर, र उहाँले पनि 18 लाख आइसी तयार गर्नु सक्छ कि सक्दैन भनेर भन्नुभयो। उहाँले चाहिँ अब राजस्थानबाट आउनुभएको थियो, यदि बोनम्यारो ट्रान्सफर गर्नुपर्छ क अप्सनमै इन्डिया लगेर भनेर भन्नुभएको थियो। र उहाँ मेरो छोरा चाहिँ भनेदेखि खेलाडीको ऊ हो भनेर मैले मोबाइलमा एउटा क्यानाडाको एउटा सिल ल्याएको थियो र त्यो सिल चाहिँ इन्डियामा गएर क्यानाडाको ऊ चाहिँ अब इन्डियामा चाहिँ खेल भएको थियो र त्यो सिल ल्याएको फोटो पनि त्यो डाक्टर अन्जनले पठाउनु भएको त्यो जे राजस्थानबाट आउनुभएको डाक्टर साहबलाई देखाएँ। त्यो देखेर त्यो सिल देखेर पनि उहाँ देख्नु पछाडि ओम हस्पिटलमा मेरो छोरालाई हेर्नु पनि आउनुभयो, डाक्टर अन्जनले चाहिँ लिएर पनि आउनुभयो। मेरो विचारमा अब खासै अब यो जुनियर एउटा नेसनल प्लेयर हो हुनुको लागि मैले बुझ्दाखेरि नेपालभित्र चाहिँ अब सबै अब जिल्ला अञ्चलहरू गरेर नै राष्ट्रिय लेभलमा पुगेको हो। र मैले अब सुख दुःख गरेर चाहिँ भनेदेखि भनौँ न राष्ट्रले अब हेर्ने नहेर्ने भनेको एउटा आशावादी भन्ने जस्तो मात्रै हो मेरो लागि चाहिँ। तर मेरो विचारमा मेरो सोच पनि अब हुन त कोरिया मैले 13 दिनको लागि पठाएँ 2 लाख खर्च गरेर, देखाउटीमा त्यहाँ 2 लाख खर्च, तर कस्तो भने दायाँ बायाँ भन्ने कुरो त कति छ कति छ मेरो मनभित्रै छ छनुको लागि। तर यो नेपालभित्र अनि इन्डिया क्यानाडाको लागि इन्डियामा आएको उसमा चाहिँ 40,000 चान्चुन खर्च गरेर पठाएँ। तर अब यो बिचमा खर्च भनेको आफ्नै ठाउँमा छ, नेपालभित्र भनेको आफ्नै खर्च छ। अब लगभग यो 6 वर्षको उमेरदेखि खेलेको हो खेल्दाखेरि। तर मलाई लाग्थ्यो किनकि म पढ्नु पाइनँ गाउँमा, खेल्नु पाइनँ, छोराले गरोस् भनेर मेरो होप थियो, मेरो रहर इच्छा पुरा गरोस् भनेर त बिचमा यो भइदियो। म घर निर्माण सम्बन्धी काम गर्छु, लगभग 2-3 लाख रुपियाँ पैसा तयारी थियो मेरो। उपचार सुरु गरेँ स्कुलसँग चाहिँ भनेदेखि मैले क्लबमा अन्तिम अवस्था भइसकेपछि उपचार गर्नु नसक्ने अवस्था भयो। कुरा बुझ्दै जाँदाखेरि धेरै खर्च लाग्ने भयो, मेरो 2-3 लाख रुपियाँ पैसा सिद्धियो हातेपाते। अब यस्तै अब गर्दाखेरि 7-8 लाख रुपियाँ भएर र पनि 30-32 दिन ओममा राखेर गर्दा सिद्धियो। डाक्टरसँग सल्लाह गर्दाखेरि ठिक छ, ब्लड लाउँदै गर्ने चाहिँ अब यस्तै गर्दै जाउँ, पैसा भेला भइसकेपछि अब ख र कमा गर्ने के गर्ने त्यो सल्लाह गरौँला भनेर भन्नुभएको छ। फोनको भरमा मात्रै चाहिँ भनेदेखि ए यस्तो रहेछ भनेर भन्ने भइरहेछ देश विदेशतिर पनि। तर मलाई कहाँ जाउँ के गरौँ मलाई थाहा नभएको कुराहरू गर्दाखेरि त्यो हुनाले गर्दाखेरि मैले बुझ्दै जाँदाखेरि कुनै मिडिया च्यानलतिर जाने, त्यसरी प्रचार प्रसार हुन्छ, त्यसरी केही सहयोग पाइन्छ भनेर भन्ने हिसाबले मैले यो टार्गेट दिएर नै मैले अब बुझ्दै जाँदाखेरि यहाँ चाहिँ भनेदेखि हुन्छ भनेर यहाँ कमल दाईले पनि अब यस्तै कुराहरू राख्नुभयो। महिनामा भन्नाले अब हस्पिटलको कुरा त अब मैले यसै भन्न सकिनँ, तर खर्च भएको हिसाबले त मेरो त अब पहिला सुरु गर्दा त ओम हस्पिटलमा आइसियुमा 12 दिन राख्दाखेरि तपाईँको दिनमा नै आइसियुको क्याबिनमा राख्दा पनि 25,000देखि लिएर 35,000सम्म गयो 24 घन्टामा। र अब लगायत उसलाई अब 12-13 दिन पछाडि वार्डको क्याबिनमा सार्दाखेरि समथिङ 10,000 औषधि बाहेक, अब डाक्टर चार्जिङदेखि लिएर यताउता गर्दाखेरि औषधिको त सीमै छैन, हरेक अब कागजपत्रहरू बिलहरू त छँदैछ। र पनि मलाई लाग्छ अब डाक्टरसँग अब अहिले ब्लडहरू चढाउने दायाँ बायाँ ब्लड पनि अब प्लेटलेट के अरे बी पोजिटिभको प्लेटलेट र पिआरपी बनाएर चाहिँ भनेदेखि फ्रेस र फ्रेस मान्छे ल्याएर निकालेर पिआरपी बनाएर प्लेटलेट बनाएर चढाउनुपर्छ हप्तामा दुईचोटि, 4-4 दिनको बादमा 4 पाउन्ड 4 पाउन्ड। त्यो साधारण खर्चहरू भन्ने चाहिँ मैले गरिरहेको छु, उसलाई एउटा रोकावट र बार लगाइरहेको छु। तर अब त्यही हो, डाक्टरसँग सल्लाह त अब अहिले 12-15 लाख भयो भने 10देखि 12 लाखसम्म भयो भने अब चाहिँ अब यो बिराम यो जुन उपचारहरू स्टार्टिङ गरिन्छ भनेर भन्नुभएको छ डाक्टर अन्जनले।
तपाईँको कतिजना छोराछोरी, एउटा मात्रै हो कि अरू छोराछोरी हुनुहुन्छ?
छोराछोरी यो एउटा छोरा हो, सबभन्दा सानो छोरा यही हो। छोरी दुईजना छ, दुईवटा छोरी एउटा छोरा। म पनि अब यस्तै अब भनौँ न अब रोजगार अब यस्तै काम गर्दाखेरि 1000-1200 कमाउने दिनको, त्यो भएको कारणले गर्दाखेरि अब म जस्तो व्यक्तिको बच्चाहरू चाहिँ भनौँ न मलाई होप थियो। मैले अघि नै भने गाउँबाट चाहिँ भनेदेखि म पढ्नु नपाउँदा र खेल्नु नपाउँदाखेरि मेरो यो होप भएर नै मेरो छोराछोरीले पढोस् खेलोस् भन्ने भावनाले नै म यो काठमाडौँमा बसेको हो, राखेको हो। 25 वर्ष भयो यहाँ बसेको र पनि अब जन्म त छोराछोरीको यहीँ नै भएको हो। मलाई गाउँमा धेरै दुःख भएर नै आमाबाउप्रति आमाबाउको पनि स्थिति त्यस्तै थियो।
दिङ्ला अरुणिमा भन्ने ठाउँमा माध्यमिक विद्यालयमा पढेको हो म 6 क्लास।
यो तपाईमा परेको यो पीडा, यो वज्रपात हामीमाथि नै परेको जस्तो हामीलाई महसुस भइरहेको छ र भगवानको कृपाले राम्रो होस्, हामी सबैको यही कामना छ, यही प्रार्थना छ भगवान श्री पशुपतिनाथसँग। र देश विदेशबाट धेरैभन्दा धेरै दर्शक महानुभावहरूले, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ हाम्रो यो कार्यक्रमलाई। आफ्नो छोराको लागि तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
हजुर, अब नमस्कार। यसको लागि चाहिँ भनेदेखि हजुरहरूलाई म सहयोगमा सहयोग मेरो छोराको लागि चाहिँ अब उपचार खर्चको लागि हजुरहरूले चाहिँ सहयोग गरिदिनु भयो भने अवश्य ठिक हुनेछ भन्ने हिसाबले देश विदेशमा भएका दाजुभाइ आमा बाउ दिदीबहिनी तर्फबाट चाहिँ अब भनौँ न एक दुई पैसा के कस्तो हुन्छ चाहिँ भने हजुरहरूबाट चाहिँ भनेदेखि धेर थोर 1 रुपियाँ 2 रुपियाँ जोडेर चाहिँ भनेदेखि केही तलमाथि चाहिँ भनेदेखि बरु यस्तो रहेछ, यस्तो भाइ रहेछ, यस्तो छोरो रहेछ भनेर भन्ने हिसाबले हजुरहरूले गरिदिनु भयो भने मेरो छोराको उपचार हुन्छ।
आफ्नो छोराछोरीलाई, आफ्ना सन्तानलाई, आफ्ना सन्ततिलाई काँडाले पनि नकोरोस् भन्ने चाहना हुन्छ, इच्छा हुन्छ, तर भाग्यले, भावीले छैटौँ दिनमा लेखिदिएको जे छ त्यही कुरा मात्रै पाइन्छ। आज यो तामाङ परिवारमा पनि यस्तै भएको छ। कलिलो 18 वर्षको उमेरमा अजय तामाङलाई बोन म्यारो जस्तो भयानक रोग लागेको छ। अब तपाईँ हामी सबैको कर्तव्य हो यी अजय बाबुलाई पुनर्जीवन दिने। अब हामी एकैछिन यो हाम्रो स्कट नेपाल रोधीघरको कार्यालयसम्म हाम्रो अजय बाबु र उहाँको परिवारलाई लिएर आउनुहुने आदरणीय व्यक्तित्व, समाजसेवी, धेरै मनका धनी हाम्रो दाई हुनुहुन्छ कमल श्रेष्ठ, उहाँसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। दाई, तपाईँलाई पनि स्वागत छ स्कट नेपाल अनलाइन टिभीमा।
धन्यवाद। यो म क्षमा चाहन्छु, म अलिक मेरो भक्कानिएको छु, किनभने यो अजय बाबुको अनुशासन देखेर र स्कुलमा गएँ, त्यहाँ पनि साथीभाइ सबैमा चाहिँ एउटा शालीनता, जुन आफूभन्दा तल्लो लेभल माथिल्लो लेभल सबै सम्पूर्ण साथीभाइहरूप्रति चाहिँ उहाँको जुन एउटा लगनशीलता पनि हो र जुन चाहिँ उहाँले खाइ नखाई राति 4 बजे उठेर यस्तो कलिलो उमेर खेलेर सुत्ने बेलामा बाबुआमाले उठाउने बेलामा बाबुआमालाई उठाएर स्कुल जाने बच्चोको बाउसँग चाहिँ म कसरी परिचित भएँ भन्दा हामी सँगै मुतेको बाटो भए पनि माटो भए पनि तर भेट चाहिँ काठमाडौँमै भएको हाम्रो। कसरी भन्दा उहाँ पनि समाजसेवी मात्रै, उनको पनि फन्ड छैन, मेरो पनि फन्ड छैन। तपाईँ यसरी गरिराख्नु भएको छ, मैले गर्ने कुरामा उहाँले कहिल्यै पछि पर्नु भएन। त्यो रुमाल झिक्नु, त्यो एउटा गोजीमा थियो। मलाई उहाँले मैले यता जाउँ भाइ भनेको ठाउँमा काम छोडेर अर्कोलाई जिम्मेवारी दिएर हिँड्नुहुन्थ्यो। अनि एक्कासी एक दिन फोन आयो मलाई, त्यो पनि उहाँले गर्नु भएन, उहाँलाई गाह्रो थियो क्यार। अनि उहाँको दिदी चाहिँ मेरो भाइबुहारी पर्नुहुन्छ, उहाँले फोन गर्नुभएछ। अनि पछि मैले फोन गर्दा त अझै त यस्तो भयो भनेर अनि त्यहाँबाट भेट भयो। हामी चाहिँ भेट त अघि नै हुन्थ्यौँ, तर जब चाहिँ भेट हुँदै गयो अनि भेट हुँदै गएपछि यस्तो भयो उस्तो भयो, हस्पिटल गयौँ, धेरैचोटि गयौँ। उहाँको गुरु, उहाँको ठुलो बुवासँग चाहिँ म अहिले दोस्रो भेट मात्रै हो, उहाँसँग धेरैचोटि भेट भयो। अनि अब उहाँले देखेर चाहिँ एक ठाउँमा भनौँ न, अब यही स्कट नेपालमा देखिएको एक ठाउँ होला, नदेखिएको ठाउँमा उहाँले धेरै गाउँले मान्छेहरूलाई गाडी चढाएर पठाउनुहुन्छ, हस्पिटलमा केही सहयोग गर्नुहुन्छ, कतै वृद्ध वृद्धामा पनि जानुहुन्छ, उहाँ सँगै जान्छौँ हामी। उहाँ जानु नभए पनि मलाई उहाँले चाहिँ जिम्मा लाएर पठाउनुहुन्छ र म नाम भनिदिन्छु। उहाँ पनि नदेखिएको समाजसेवी हो र फेरि उहाँ आफै श्रमजीवी मजदुर पनि हो र त्यसरी उहाँसँग चिनजान मेरो मामली गाउँको मान्छे भएर हो, तर उहाँ मेरो नजिकको नातो चाहिँ मानवीय र अर्को समाजसेवी नातो हो। र यो बाबुको चाहिँ पुनर्जीवन होस् भन्ने कामना म सम्पूर्ण नेपाली मात्रै नभएर हाम्रो नेपाली ल्याङ्ग्वेज नबुझ्नेहरूलाई कसैले ट्रान्सलेटर गरेर पनि सुनाइदिनु होला भन्ने मेरो कामना छ कि यो बाबुलाई मैले बाबु हरेस नखाऊ है हामी छौँ भन्दा, हरेस त म खान्न, मैले आखिरी एकचोटि मर्नै पर्थियो तर छिटै मर्ने रहेछु, अरुलाई खुसीनै पारेर मरुला भनेको थिएँ भन्दाखेरि म झनै भकानी। त्यसो भएर म मेरो लागि अहिलेसम्म मैले केही पनि मागेको छैन। यो एउटा तामाङ समुदायको छोरो, उसले जीवनमा धेरै चिज गर्न सक्छ। अझै मैले यो लेखेको मैले पढ्न सकिनँ। उसले के भनेको छ भने म समाजसेवा नै गर्छु, अङ्कल र बुवासँगै हिँड्छु, मैले पारिश्रमिक केही पाएँ भने म राष्ट्र र समाजकै लागि खर्च गर्छु भनेको छ। र म धेरै आज बोल्न सकिनँ र सम्पूर्ण कला भएका, गला भएका, धन भएका, मन भएका सम्पूर्ण
तपाईँले लेख्नु भएको अजय बाबुको लागि केही छ भने तपाईँ भनिदिनुहोस् त।
मैले धेरै भनिनँ, म आज भन्न नसक्ने अवस्थामा छु, किनभने म अस्ति पनि धेरै भावुक भएर म बोल्नै सकिनँ यो बाबुको त्यो शब्दले। र आज चाहिँ म यति भन्न चाहन्छु, मैले धेरै चिज लेखेको थिएँ तर सर्वप्रथम म अजय बाबुको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र अजय 6 वर्षको उमेरदेखि खेलाडी जीवनमा एक्लै कसैले पढाउनु नपर्ने देखेर, टेलिभिजनमा देखेर पनि खेल खेल्ने एउटा अनुशासित विद्यार्थी पनि हो। र विशेष गरी म सञ्चार जगतमा काम गर्नुहुने हाम्रा नेपाली सञ्चारकर्मी मित्रहरूप्रति म हार्दिकतापूर्वक अपिल गर्दछु र देशव्यापी रूपमा र विदेशमा भएका सम्पूर्ण मनपतिहरूमा चाहिँ यो तपाईहरूले चलाएको कलम, तपाईहरूले बोलेको शब्द, तपाईहरूको टेलिभिजन, तपाईहरूको युट्युब, तपाईहरूको फेसबुक चाहिँ हरेक नेपालीको मन मस्तिष्कमा पुगोस् र त्यो मनले चाहिँ यस्तो नयाँ प्रतिभाहरूलाई जोगाउँछु, म पढाउँछु, खेलाउँछु, म गुरुबा बन्छु भन्ने एउटा तामाङ समुदायको मित्रलाई बचाइदिनुहोस्। मेरो निवेदन यति छ। र कला भएका सम्पूर्ण कला प्रेमीहरू, गला भएका गाउने गला प्रेमीहरू र बाजा गाजा भएका बाजा गाजा लिएर र सबै व्यापारीदेखि उद्योगीसम्म र किसानदेखि मजदुरसम्म सम्पूर्ण महानुभावहरूप्रति मेरो विनम्रतापूर्वक यही अनुरोध छ। म सबैप्रति चाहिँ म के भन्न चाहन्छु भने नेपाली ल्याङ्ग्वेज अथवा भाषा नबुझ्ने महानुभावहरूले चाहिँ यो अजय तामाङको पुनर्जीवनको लागि सबैले 1 रुपियाँ सकिन्छ अथवा 1 रुपियाँ सक्नेहरूलाई अपिल गरिन्छ, यो कुराहरू चाहिँ गरिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
त्यसै गरी हामीसँग अजय भाइका गुरु पनि हुनुहुन्छ, जो उसु खेलाडी हुनुहुन्छ अजय भाइ र उहाँका गुरु हुनुहुन्छ। उहाँसँग पनि छोटो भलाकुसारी गर्न चाहन्छौँ। तपाईँलाई पनि स्वागत छ स्कट नेपाल अनलाइन टिभीमा। आफ्नो परिचयसहित केही कुरा राखिदिनु होला।
हजुर, धन्यवाद। मेरो नाम चाहिँ विशाल थापा सिन्जाली। म बुद्ध प्रकाश उसु घनको मुख्य प्रशिक्षक र अजय तामाङको चाहिँ गुरु। हजुर, अहिले एकदमै यो इन्भाइरोमेन्ट एकदमै मलाई एकदमै ह्याप्पी भइरहेछ। एकदमै अजय भनेको चाहिँ मेरो धेरै चेलाहरूमध्ये एउटा मनमा बसेको चेला हो। मैले उसलाई चेला भन्दा नि आफ्नो भाइ जत्तिको उसलाई चाहिँ मैले ट्रिटमेन्ट गर्थेँ। मेरो घरमा केही प्रोग्राम होस् अथवा उसको केही प्रोग्राम होस्, उसले मलाई बोलाउने, मैले उसका जाने र एउटा गुरु चेला खेलमा हुने र बाहिर चाहिँ हामी एउटा दाजुभाइको रूपमा चाहिँ हामी त्यसरी गर्थ्यौँ। खेलमा मात्रै नभएर अजय भाइ चाहिँ तपाईँको बाहिर सोसल लाइफमा पनि, उसको चाहिँ सामाजिक उमा पनि, तपाईँको चाहिँ स्कुलमा पनि, कलेजमा पनि एउटा उसलाई चिन्ने मान्छेहरूले चाहिँ ओहो फल्ना एकदमै राम्रो छ, डिसिप्लिन छ भनेर चाहिँ भन्ने र त्यो कता कता एउटा खेलले चाहिँ उसलाई चाहिँ प्लस पोइन्ट बनाउँथ्यो कि खेलकुदको कारणले गर्दा खेलाडीहरू चाहिँ एउटा डिसिप्लिन हुन्छ भनेर एउटा चाहिँ उसले वेल मेन्टेन गर्थ्यो र भोलिको दिनमा उसले चाहिँ एउटा स्कोप बोकेको थियो। सबैजनाले चाहिँ उसलाई एउटा आशा भएको एउटा खेलाडी हो। चाहिँ अब हाम्रो चाहिँ अब फेडरेसनले पनि एउटा चाहिँ उसलाई चाहिँ एउटा जल्दो बल्दो खेलाडी हो, भोलिको दिनमा चाहिँ उसले राष्ट्रको लागि केही गर्छ, अहिले त जुनियर छ, पछि सिनियरमा पनि केही गर्छ भन्ने एउटा आशा भएको खेलाडी आजको दिनमा यस्तो हुँदाखेरि एकदमै भावुक छु म। एकदमै मलाई पनि धेरै नै पिर परिरहेको छ। जति पनि अजयलाई चिन्ने हाम्रो चाहिँ एउटा खेलाडी छ, एउटा हाम्रो उसो सिनियर टिम छ, सबैजनालाई एकदमै धेरै एफेक्ट भइरहेछ। तर हामी यत्तिकै बसिरहेको छैनौँ। उसको लागि हामीले के कति गर्न सक्छौँ, हामी सबैजना मिलेर चाहिँ लागि परिरहेछौँ। किनभने अङ्कलको कन्डिसन, घरको कन्डिसन त्यो सायद मलाई जतिको अरूहरूलाई अलिक थाहा छैन होला खेलको उयसमा चाहिँ, त्यही भएर किनभने म एकदमै क्लोज छु अनि मलाई एकदमै धेरै पिर छ। म उसलाई अङ्कललाई चाहिँ के कति आफ्नो तर्फबाट गर्न सक्छु, मैले एकदमै एकदमै 100% दिइरहेको छु र भोलिको दिनमा अझै योभन्दा बेसी चाहिँ साथ अब नेपाली दाजुभाइहरूको चाहिँ अब विदेशबाट हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ हामीलाई साथ दिनुभयो भने, हातमा हात दिनुभयो भने चाहिँ अवश्य सबैजनाले मिलेर गर्दाखेरि चाहिँ हाम्रो अजय तामाङ भाइलाई चाहिँ उसको चाहिँ राम्रो ट्रिटमेन्ट हुने र उसले फेरि पूर्ण जीवन पाउने चाहिँ म एकदमै आशा छ मलाई। यो रोग तपाईँको यो यसलाई खासमा चाहिँ डक्टर हाम्रो अन्जनले भने अनुसार यो रोगको नाम चाहिँ एप्लास्टिक एनिमिया हो। त्यो एप्लास्टिक एनिमिया भएर चाहिँ बोन म्यारोमा एफेक्ट भएर उसको त्यो बोन म्यारोमा बस्ने जुन त्यो नेपालीबाट त्यहाँ मासी भनिन्छ हो, त्यो चाहिँ उसको पुरै ड्राई भएको र एप्लास्टिक एनिमिया हुन् भन्नु नै बोन म्यारो फेलर यसरी बुझिन्छ। यो अब अलिकति टेक्निकल हिसाबमा गयौँ होइन, तर यसको तपाईँको मैले नेटमा धेरै सर्च गरेर हेरेँ, रिसर्च गरेर हेरेँ, यो रोग तपाईँको यस्तो अचम्म खालको रहेछ कि तपाईँको भोलिको दिनमा ट्रिटमेन्ट गर्दाखेरि पनि स्योर हुने नहुने, 12-15 लाख लाएर खर्च गरेर गर्यो, 30-35 लाख गरेर गर्यो, भाग्यको पनि साथ हुनुपर्ने, तपाईँको ट्रिटमेन्ट गर्दा गर्दा पनि डेथ हुन सक्ने। अनि हेर्दाखेरि मान्छेले नर्मल्ली हेर्दाखेरि उसलाई केही देखिँदैन, हामी पनि सकमा परेको थियौँ क्या, अब यस्तो रोग लागेको मान्छे यस्तो छ भन्दाखेरि हामीले त्यो बुझाएको थिएन, किनभने हामीलाई त्यो एक्ज्याक्टली रिपोर्ट आएको थिएन। पछि डक्टरले हामीलाई दिनुभयो, क्लासेस दिनुभयो, बोलाएर यस्तो यस्तो हो, एकदम क्रिटिकल छ भन्दाखेरि अनि हामी एकदमै सकमा भयौँ के। अब यसरी फ्यामिलीबाट आउने हो, पछाडि गएर चाहिँ अब उसको जिल्ला छ, हाम्रो चाहिँ अब खेल क्षेत्रको गुरुहरू, खेलकुद सङ्घ होइन, तपाईँको चाहिँ अब हाम्रो यो खेलकुदको अब गभर्मेन्टले पनि उसलाई भोलिको दिनमा गर्नेछ भन्ने म एकदमै आशा राखिरहेको छु। मैले मेरो तर्फबाट गर्न सक्ने।
के कुरा पनि लिएर जानु भएको छ, खेलकुद परिषदसम्म पनि पुग्नु भएको छ अजय भाइको लागि?
हजुर, अब यसको लागि हामी फर्दर प्रोसेसिङमा जाँदैछौँ। अहिले हाम्रो चिफ कोच हाम्रो अमर कुमार थिङद्वारा चाहिँ उहाँहरूको उसको चाहिँ सबै डकुमेन्टहरू लिएर पेस्नु भएको छ। अब के कति यो चाहिँ अब खेलकुद एउटा हाम्रो चाहिँ त्यो प्रशिक्षकहरूको पनि एउटा ऊ छ, सङ्घ छ, त्यहाँबाट चाहिँ के कति गर्न सकिन्छ हामी हेर्छौँ भनेर एउटा आशा दिनुभएको छ। अर्को म रिक्वेस्ट हाम्रो नेपाल वुसु फेडरेसनलाई पनि गरिरहेको छु। फेडरेसनले पनि अब मेन कुरा फेडरेसनले चाहिँ अब परिषदलाई चाहिँ पेस गर्दाखेरि यस्तो यस्तो खेलाडी हो भनेर भन्दाखेरि अब परिषदले गभर्मेन्टलाई गएर भन्दाखेरि के कति उसलाई गर्न सक्यो भने अथवा कनेक्सन थ्रुबाट उसलाई डिस्काउन्ट सिस्काउन्ट विदेशमा गएर ट्रिटमेन्ट गर्दा होस् अब स्वदेशमा उसलाई चाहिँ उसले पाउनुपर्ने सुविधा छ, यदि सरकारले उसलाई छुट्याइदिएको छ भने चाहिँ म एकदमै रिक्वेस्ट गर्छु, तपाईँहरूले एउटा जल्दो बल्दो खेलाडीहरूलाई हेल्प गरिदिनु भयो भने भोलिको दिनमा राष्ट्रको गहना, राष्ट्रको पिलर, राष्ट्रको खम्बा भनेकै हामी जस्तै युवाहरू हो। एउटा चाहिँ एजमा, एउटा 18-19 वर्षको एजमा यति धेरै रेस्पोन्सिबिलिटी लिएर, यति धेरै दायित्व बोकेर चाहिँ उसले चाहिँ कहिले पनि हार नमानिकन यो स्थानमा चाहिँ आउनु भनेको धेरै ठुलो कुरा हो। उसको एजका बच्चाहरू हामीले देखाएको छौँ धेरै चाहिँ कुलतमा लागेका, तर ऊ कहिल्यै त्यस्तो थिएन, उल्टै सम्झाउँथ्यो, अरू सानो सानो भाइहरूलाई सम्झाउँथ्यो होइन। उसले चाहिँ मैले चाहिँ उसलाई जहिले अर्थ उपदेश दिने, उसले चाहिँ गरिहाल्ने, यस्तो खालको जमाना छैन अहिले, तर उसले चाहिँ गर्ने। जस्तै मैले उसलाई अझै तिमी खेल मात्रै होइन केही कुरा अरू पनि सिक, भोलिको दिनमा तिमीलाई सिपहरू चाहिन्छ, विदेश जानुपर्छ यताउता भन्दाखेरि हुन्छ गुरु म ड्राइभिङ सिक्छु भने भनेको भोलिपल्ट ऊ सिक्न पनि गएछ। बरु मैले चलाउन जानेको छुइनँ, उसले चाहिँ गाडी पनि चलाउँछ। तपाईँको उसले चाहिँ कपाल काट्न धरी आउँछ उसलाई, हरेक ठाउँमा उसले जहाँ जहाँ भ्याउँछ, जति जति उसको समय उसले गर्न सक्छ उसले हरेक सबैलाई दिने के। अनि त्यो गर्दाखेरि उसको कनेक्सन मेरो भन्दा नि ठुलो हुनु गयो। एक दिन देखेको दाइले धरी अस्ति आँखाबाट आँसु चुहाएर मलाई भन्नुभयो क्या, अझै यस्तो भएछ है, कस्तो राम्रो छ त्यो बच्चा, के भएको यस्तो भनेर चाहिँ। अनि दाइले बिचरा त्यो हाम्रो, म दाइको नाम पनि लिन्छु, हाम्रो कर्सङ दाइ, केशव दाइ हो। अनि दाइले हेर भाइ मैले अहिलेसम्म यस्तो बच्चा देखाएको पनि थिएन, आजको दिनमा आएर मैले देखेँ यस्तो भएछ, तिम्रो चेला रहेछ, यति मिठो बोली, यति राम्रो बिहेभ, अब मैले धेर थोरै कति गर्न सक्छु, म मेरो तर्फबाट नि हेल्प गर्छु भनेर यसरी जो सपोर्ट गर्नुभयो भनौँ न। सम्पूर्ण दर्शकबिनहरूलाई हाम्रो अजय तामाङ को परिवार र सम्पूर्ण हाम्रो तर्फबाट चाहिँ हामी तपाईँहरूलाई एकदमै हार्टली रिक्वेस्ट गर्छौँ, भोलिको दिनमा तपाईँहरूको नि यस्तो दिनहरू नआओस्, कसैको पनि नआओस्, भावीले भगवान्ले यसरी कसलाई पनि नगरिदियोस्। किनभने एउटा लाउँ खाउँ एजमा चाहिँ उसलाई यस्तो भइदिएछ, तर उसले आफ्नो हिम्मत हारेको छैन। त्यही भएर उहाँ अजय तामाङको हिम्मत बढाइदिनको लागि तपाईँहरूले चाहिँ आफ्नो तपाईहरुको तर्फबाट के कति गर्न सक्नुहुन्छ, हामीले चाहिँ एउटा कमिटी पनि बनाइसकेका छौँ। त्यसको त्यो कमिटीको सञ्चालक अर्गनाइजर म पनि रहेको छु। र खोल्नुपर्ने ठाउँमा हामीले ब्याङ्क एकाउन्टदेखि लिएर उसको डक्टरको रेकमेन्डेसन लेटर, खेलकुदबाट आउनुपर्ने रेकमेन्डेसन लेटर, स्कुलको रेकमेन्डेसन लेटर, डकुमेन्टेसन सबै तयार गरिसकेका छौँ। हामीले करिब करिब हाम्रो आफ्नै क्लबबाट चाहिँ हामीले डोनेसन उठाउन तयार गरेँ, किनभने जे कुरा गर्दा नि घरैबाट गर्नुपर्छ भन्छ। सो मैले चाहिँ आफ्नै प्लानिङमा मेरो अन्डरमा चाहिँ मैले प्रोग्रामहरू मैले चाहिँ सेट गरिसकेको छु। अब मैले टोलमा जान्छु बिस्तारै, यसरी नै मैले अब विदेशमा हाम्रो मेन गुरु चाहिँ उसको गुरु म, मेरो गुरु चाहिँ अहिले बाहिर हुनुहुन्छ। अनि उहाँ मेरो गुरुलाई युवराज गुरुलाई पनि मैले चाहिँ ल गुरु यस्तो यस्तो भयो भनेर चाहिँ भन्दाखेरि गुरुले उहाँलाई चिन्नुहुन्छ, चिन्छ मजाले। अनि गुरुले पनि हुन्छ म अब समय मिलाएर उसको लागि के कति गर्न सक्छु भनेर चाहिँ गुरुहरूले पनि एउटा आशा चाहिँ दिनुभएको छ। हरेक ठाउँबाट आशा मलाई पाइरहेको छु। मेरो आफ्नै मिसेस पनि अस्ट्रेलियामा छ, अनि उसलाई एकदमै भाइ भन्थ्यो, टिका लाउँछु म उसलाई भन्दा भन्दै अब त्यस्तै भयो, भ्याएन होइन, अब जानु पर्यो विदेशको पढ्नको लागि। अनि उसलाई यस्तो भयो भनेर चाहिँ अब खबर गर्दाखेरि ऊ पनि सकमै थियो, अब आफ्नै भाइ, उसको फेरि भाइ छैन होइन, उसलाई भाइ मानेर चाहिँ त्यो गर्दाखेरि अनि उसले त्यस्तो ठाउँमा त्यो दुःख गरेको चाहिँ उसले चाहिँ म अझैको लागि मेरो जति गर्न सक्छ म गर्छु, मेरो चाहिँ साथीभाइहरूलाई म कनेक्सनबाट म गर्न सक्छु भनेर उसले चाहिँ हिजोको दिनबाट नै चाहिँ कलेक्सनको लागि पहल गरिसकेको छ। करिब करिब धेरै नभए पनि यो हप्तामा चाहिँ मलाई उसले भनेअनुसार चाहिँ 40,000 प्लस चाहिँ म गरिदिन्छु अहिले फर्स्ट आवरको लागि भनेर चाहिँ भन्नुभएको छ। त्यो गर्दाखेरि जस एकदमै खुसी लागिरहेछ, आफ्नै घरको मान्छेहरूले यसरी साथ दिँदाखेरि मलाई एकदमै खुसी लागिरहेको छ होइन। यसरी नै अब स्वदेशमा विदेशमा भएको साथीभाइ हाम्रो चाहिँ दाइ दिदीहरू होइन, अग्रजहरूले चाहिँ यसरी एउटा आफ्नै परेको आफ्नै छोरा हो आफ्नै भाइ हो भनेर सम्झेर गरिदिनु भयो भने अवश्य उसले चाहिँ पूर्ण जीवन पाउँछ भन्ने म एकदमै आशा गर्दै फेरि पनि सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्डली रिक्वेस्ट गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रो अजय बाबुको ठुलो बुवा हुनुहुन्छ, उहाँसँग पनि छोटो कुराकानी गर्न चाहन्छौँ। तपाईँलाई पनि स्कट नेपाल अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम पनि बताइदिनु।
मेरो चेतन लामा। मेरो तर्फबाट चाहिँ अब सबै जतिजनाले यो जुन स्कट नेपाल रोदी भएर हेरिरहनु भएको छ, उहाँहरू तपाईँहरू सबैको लागि चाहिँ मेरो रिक्वेस्ट भने चाहिँ के छ भने एउटा जुन एउटा अब यो बाबु एउटा 18 वर्षको उमेरमा होइन केही गरौँ भनेर जोस बोकेर अगाडि बढेको एउटा यस्तो बच्चा अचानक यसरी चाहिँ नि बिरामी भयो होइन, जुन यस्तो एउटा रोग लाग्यो उसलाई। अब यसमा चाहिँ अब सबभन्दा सुरुदेखि तपाईँको फर्स्टमा हस्पिटलमा लाने बेलादेखि अब हामी सँगै अब यो फर्स्टमा अब जुन ओममा आइसियुमा लाने बेलामा पनि फर्स्टमा अब हामी म सँगै नै लिएर गएको हो। अब उसलाई चाहिँ आइसियुमा राखेर मात्र उपचार हुन्छ, यसलाई अब यसरी त्यो के भन्छ तपाईँको बाहिर राखेर उपचार हुँदैन, उसको केस भने चाहिँ यस्तो हो भनेर भन्ने बित्तिकै हामी चाहिँ एउटा छानाबाट खसे जस्तो भयो होइन। अब त्यसरी उ गरेपछि आइसियुमा रातको 12:30 बजे लगभग हामीले त्यसरी चाहिँ नै आइसियुमा भर्ना नगरेर अब उसको उनीहरूसँग जति भएको पैसा त्यसमा हामीले कति के कुरा सकेको होइन। अब अहिले जुन भइरहेको कुरा चाहिँ के भने अजय बाबुको चाहिँ नि मेन चाहिँ अब अहिले किन हस्पिटलबाट बाहिर भन्ने कुरामा चाहिँ अब मेन चाहिँ यो आर्थिककै कारणले हो। अब हस्पिटलमा राख्नु पर्यो भने तपाईँको अब उसलाई चाहिँ नि तपाईँको यो अर्को जस्तो साधारण त कुनै पनि उसमा चाहिँ नि राखेर उपचार गर्नु नमिल्ने, उसलाई एउटा क्याबिन छुट्टै हुनुपर्ने, उसको लागि त्यस्तो एउटा केयर हुनुपर्छ जस्तो यसरी मास्क लगाएर बसिरहेछ। अहिले किन यो यसरी राखिरह भन्दाखेरि अब कुरा आर्थिकमा आयो। अब उसले उपचार गर्नुलाई त अहिले भनेको त तपाईँको यो ब्लड चढाइराख्ने भने चाहिँ थाम्ने मात्रै हो, एउटा बार लगाउने जस्तो मात्रै हो। उसलाई सुरक्षित राख्नु पर्यो, त्यसपछि घट्ने बेलामा भोलि उपचारको लागि ऊ तयार हुनुको लागि चाहिँ नि ब्लड चढाइराखेको अहिलेको अवस्था भने चाहिँ उसको त्यो हो। त्यसैले गर्दाखेरि अब हामीले चाहिँ अहिले यो अब मिडिया मार्फत नै अब एकदम प्रुफसहित अब देश विदेशमा भएको होइन, अब हाम्रो देशमा भएको यहाँ पनि मानकारीहरू कति हुनुहुन्छ नि, सहयोग गर्नुपर्छ। यस्तो समस्या परेको रहेछ, हामीले दिएको 2-4 हजारले उसको भविष्य बन्छ भने हामी किन उ नगर्ने भन्ने खालको सोच भएको मान्छे हामी नेपालीमा धेरै हुन्छ। त्यसमा पनि अझ बढी त विदेशमा भएकोहरू त्यस्तो हुन्छ। त्यसैले सबैले सहयोग गरिदिनुहोस् भन्ने चाहिँ मेरो एकदम भित्रदेखि अनुरोध गर्दछु।
त्यसै गरी हाम्रो अजय बाबुको साथीको अभिभावक हुनुहुन्छ उहाँसँग पनि हामी छोटो भलाकुसारी गर्न गइरहेका छौँ। तपाईँलाई पनि स्वागत छ स्कट नेपाल अनलाइन टिभीमा। आफ्नो परिचय बताइदिनु।
धन्यवाद। म ज्ञानबहादुर तामाङ, अजय तामाङको तामाङसँगै उसु खेल्ने मनिष तामाङको चाहिँ बुवा। अजय तामाङ जस्तो व्यक्तित्व खेलाडी युवामा यस्तो खालको व्यक्तित्व मैले पनि पाएको छैन र उहाँको लागि अहिले जुन उहाँले चाहिँ हिम्मत नहारिकन जस्तो यत्रो हामी अहिले बसिरहँदा पनि हामी अहिले बोल्न गाह्रो हुँदाखेरि पनि अलिकति मनलाई थाम्ने हिसाबले उहाँहरू जसरी यहाँ बस्नुभएको छ, उहाँलाई के छ भन्दाखेरि एउटा विश्वास के छ भने म अझै पनि यो देशको लागि, यो समाजको लागि, मेरो परिवारको लागि म के गर्न सक्छु भन्ने एउटा हिम्मत छ। त्यो हिम्मतको लागि चाहिँ सम्पूर्ण यो स्कट नेपाल च्यानल हेरिरहनु हुने देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन उहाँको हिम्मतलाई अझै हौसला दिनको लागि तपाईँहरूले आफ्नो तर्फबाट सक्ने आफ्नो हैसियत अनुसारको चाहिँ सरसहयोगहरू चाहिँ तपाईँहरूले गरिदिनु हुनेछ, गरिदिनुहोस् भन्ने चाहिँ मेरो चाहिँ एउटा अपिल हो। र अब के हो भने अब हामी यहाँसम्म आउनु पनि त यसैको लागि हो। हामी जसरी चाहिँ एउटा अजय तामाङ चाहिँ एउटा हामी सबैको छोराको हिसाबले हामी यहाँ आएका छौँ र उहाँकै लागि हामीले चाहिँ यो सबै देश विदेशमा रहेका चाहिँ हाम्रा चाहिँ आमा बुवाहरूले सबैले चाहिँ उहाँलाई सहयोग गर्नुभयो भने उहाँको हिम्मतलाई हामीले पुरा गर्न सक्छौँ भन्ने चाहिँ लागेको छ। मेरो विनम्रपूर्वक मेरो चाहिँ अनुरोध यही छ कि यो आर्थिक चाहिँ तपाईँहरूले सहयोग गरिदिनु भयो भने उहाँको हिम्मत बढ्नेछ भन्ने लागेको छ।
आदरणीय दर्शक महानुभावहरू, जति नै लामो दाम्लो बाटे पनि पसौटो एउटै भने जस्तै हो। जति कुरा गरे पनि कुरो र कुलो जता लगे पनि जान्छ, कहिले पनि टुङ्गिँदैन। त्यसैले अब हामी यो कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै हामी फेरि अजय बाबुसँग केही कुरा गर्न चाहन्छौँ। उनलाई बोल्न त धेरै गाह्रो छ, किनकि मुखमा मास्क लगाएर बसेका छन्। कति उकुस मुकुस भएको छ होला, हातैभरि पन्जा छन्, खुट्टामा मोजा छन्, त्यसै गरी उनको शरीरमा क्याप पनि थियो, अहिले क्याप झिकेर हामीले पछाडि राखेका छौँ। शरीरको कुनै पनि अङ्ग देखाउन मिलेको छैन। बिचरा कस्तो अवस्थामा छन्। उनीसँग केही छोटो कुरा गरेर बिदा हुनेछौँ। अजय भाइ, अब 2 मिनटको लागि तपाईँलाई मैले मास्क खोल्न अनुरोध गरेँ। तपाईँको यो बोन म्यारो चाहिँ ट्रान्सप्लान्ट सक्सेस भयो भने के गर्ने उद्देश्य छ, के गर्ने इच्छा छ, के गर्ने चाहना छ, अन्तिममा बताइदिनुहोस्।
हजुर, मेरो यो सबै आमा बुवा सबै यता सबैजनाले सहयोग गरिदिनु भएर मेरो यो बोन म्यारो ट्रान्सप्लान्ट सक्सेसफुल भयो भने म अहिले एउटा दुइटा स्कुलमा नि खेलाइरहेको छु। उहाँको बच्चा, उहाँ खेलिरहेको विद्यार्थी स्टुडेन्टहरूलाई अझै अगाडि बढाउने र आफू पनि अलि राम्रो हुने र यो समाज इन्भाइरोमेन्ट सबैमा जस यही खेलको हिसाबले सबै अगाडि बढाउने सोच छ। त्यसैले म जस्तै उहाँ पनि एकदमै अन्तर्राष्ट्रिय खेलतिर सहभागी यसो लिने अनि यताउति गर्ने सबैतिर म लाने र आफू पनि पुग्ने भन्ने एकदमै सोच छ।
तपाईँको यो सपना पक्कै पनि पुरा हुनेछ। भगवानप्रति आस्था राख्नुहोला, हिम्मत कहिले पनि नहार्नुहोला, एकदम मनोबल बढाउनुहोला, किनकि तपाईँलाई धेरैभन्दा धेरै दर्शक श्रोताहरूले हेरिरहनु भएको छ। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना।
हजुर, एकदमै धेरै धेरै धन्यवाद।
तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छौँ हामी। र फेरि म जाँदा जाँदै तपाईँहरूसँग एकदम दशमलव जोडेर विनम्रतापूर्वक हार्दिक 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 अनुरोध गर्न चाहन्छु। अजय बाबुको लागि जसले जहाँ जहाँबाट जति जति सक्नुहुन्छ त्यति त्यति सहयोग गरिदिनु होला। धेरै त्यस्ता युवाहरू जो खेलकुदमा इच्छा राख्ने, केही गर्न चाहने युवाहरूको लागि म देश विदेशसम्म घुमाउनेछु, उनीहरूलाई एउटा राम्रो खेलाडी बनाउनेछु भन्ने यो सपना उनको मरेर नजाओस्। यसमा तपाईँ हामी सबै मिलेर सघाउनुपर्छ। एक एक मिलेर हजार हुन्छ, थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै एक थुकी सुकी सय थुकी नदी। हवस् त, तपाईहरूले पक्कै पनि अजय बाबुलाई सघाउनु हुनेछ भन्ने पूर्ण आशा र विश्वास राख्दै अहिलेको यो बसाइबाट क्यामेरा पर्सन भावना कुमारी धामी अनि कार्यक्रम प्रस्तोता म निलमणि भण्डारी तपाईहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।